नमस्कार, गर्दै आएको छु हास्य व्यङ्ग्य, कहिले ज्यादा कहिले कम। म हुँ तपाईँकै मायाले बनेको कलाकार सुबोध गौतम। आजको विश्व कोरोनाग्रस्त विश्व हो। आजको विश्व एउटा कोभिड-19 को चपेटामा परेर विकल्प खोजिरहेको विश्व हो र नयाँ राजनीतिक विश्व व्यवस्थाको परिकल्पना अथवा राजनीतिक व्यवस्थामा समग्र विश्वले नै विकल्प खोजिरहेको आजको समय, जुन महामारीमा परेर विश्वले एउटा नयाँ विकल्प खोजिरहेको अवस्था छ र नेपालमा लकडाउन गरेर यो कोरोनाबाट चाहिँ उन्मुक्ति खोजिरहेका छौँ हामी। हाम्रा समाजहरू को बनावट र हाम्रो भौगोलिक विशेषता, हाम्रो भौगोलिक विविधता, हाम्रा भौगोलिक जटिलताहरूका कारणले गर्दाखेरि चाहिँ हामीले अझ अरू देशले जस्तो हामी समयमा व्यवस्थापन गर्न सक्दैनौँ। सङ्कटको बेलामा पनि हामी तदारुकता देखाउन सक्दैनौँ, चुस्त दुरुस्त हुन सक्दैनौँ। हाम्रा आफ्नै प्रवृत्तिहरू छन्, हाम्रा आफ्नै मौलिकताहरू छन् र हाम्रो नेपालीको छुट्टै परिचय पनि छ। र नेपालको सन्दर्भमा भन्यो भने सार्वभौमिकतामाथि, सम्प्रभुतामाथि हस्तक्षेप गरिरहेको अवस्था हो भन्ने हामीलाई बुझ्न त्यति कठिन छैन। नेपालको राजनीतिक इतिहासमा धेरै लामो श्रृङ्खला छ, जसको कारणले गर्दाखेरि विभिन्न गोप्य सम्झौताहरूको कारणले गर्दाखेरि, वैदेशिक हस्तक्षेपको कारणले गर्दाखेरि, नेपालका नेतृत्वहरूको कमजोरीको कारणले गर्दाखेरि हामी खुम्चिँदै खुम्चिँदै भौगोलिक रूपमा हेपिँदै, राजनीतिक रूपमा दबावमा पर्दै, हेपिँदै, एक्लो हुँदै नेपालमा हाम्रो देशमा एउटा नेतृत्वविहीन अवस्था आएको हो कि विकल्पविहीन अवस्था आएको हो कि भन्ने जस्तो धेरै पटक हामीले बेहोरिरहेका छौँ। एकातिर कोरोनाबाट, महामारीबाट बच्नुपर्ने र अर्कोतिर हामीले राष्ट्रलाई, देशलाई बचाउनु पर्ने, व्यवस्थालाई जोगाउनु पर्ने अथवा नयाँ व्यवस्थाको खोजी गर्नुपर्ने विभिन्न चर्चाहरू भइरहेका छन् र कुनै अमुक शक्तिले अथवा हामीभित्रैका मान्छेहरूले कुनै दिन नेपाललाई भेडाल्यान्ड घोषणा गर्ने त होइनन् भन्ने मलाई शङ्का लागेको छ र त्यही शङ्काको कथा म तपाईँहरूलाई पटक पटक सुनाइरहन चाहन्छु। शिक्षा र भिक्षाले बिग्रेको एउटा गाउँ छ। गाउँको नाउँ हो भेडो गाउँ। गाउँभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै अग्रज भेडाहरू पनि छन्। तिनै अग्रजको अग्रगतिले गाउँ बिग्रेको, तर भेडो के कतिले बिग्रेको थाहा छैन। आफूले त अहिलेसम्म बिग्रिने मौका नै पाएको छैन।
ए मौकामा चौका हान्दछौँ, भेडालाई आफैले छान्दछौँ। हामी मुखले गाली गर्दै मनले मान्दछौँ। सुरुमा छानिएका भेडा राम्रै देखिन्छन्, ती तपाईँ हाम्रै देखिन्छन् र भन्नुहोस् तपाईँको पछि गएर न त हामीसँग पालिन्छन् न त हामीले फालेर फालिन्छन्। भन्नुहोस्, जति फाल्यो त्यति टाँसिँदै आउँछन्, जति टाँस्यो त्यति गाँसिँदै आउँछन् भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस्।
मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। छिमेकीले दाना पानी नदिएर एकदमसँगले भेडा भोकै पर्लान् कि, त्योभन्दा ठुलो चिन्ता भेडा भेडा मिलेर पुरै गाउँलाई भेडाल्यान्ड घोषणा गर्लान् कि। भेडा भेडा मिलेर पुरै गाउँलाई भेडाल्यान्ड घोषणा गरे भनेदेखि के गर्ने? एकदमसँगले हानिदिने, छाती उडाइदिने।
भोका र धोकाले बिग्रेको एउटा देश छ। देशको नाउँ हो भेडो देश। देशभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै सुन्दर सुन्दर भेडाहरू पनि छन्। तिनै सुन्दर सुन्दरको सल्लाहले देश बिगार्छ, तर भेडो कसले बिगार्छ थाहा छैन। आफूले त अहिलेसम्म बिगार्ने मौका नै पाएको छैन। सुन्दर भेडाको अर्को कतै छैन होला देश। देशभित्रै नक्कल गर्छन् देश बाहिरको भेष, भन्छन् देश बनाउनु छ भनेर। त्यही बनाउनु छ भनेर नै हामीले भेडामाथि विश्वास गऱ्यौँ। हामीले भन्यौँ भेडो आऊ देश बनाऊ। भेडाले भन्यो संसारका सबै भेडाहरू एक हुने, पुराना भेडाले मिलेर बिगारेको देश नयाँ भेडाले मिलेर बनाउने। खुसी थियौँ, उन्नत जातका भेडा झरे देशमा, हेर्दा हेर्दै भेडो शिक्षा लागू गरे देशमा।
आफ्नो अडान राखेर अरूको अडान हेर्न जानिसक्यौँ, थोरै लचकता देखाएर स्वाट्टै अडान फेर्न जानिसक्यौँ। बस्न सिकाए अडानमा, खान सिकाए अडान, धेरैजसो पचाएर हल्का हामीले छेर्न जानिसक्यौँ। हे देशैमाथि पनि कोहीले चढ्न खोज्छन् भेडा, नहिँडेर सोझो बाटो लड्न खोज्छन् भेडा। एकोहोरो भेडो जस्तै छैनन् कुनै भेडा, एउटै बगाल छुटाएर बनिदिन्छन् टेढा।
मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। अब तपाईँको भन्नुहोस् हिसाब किताब नमिलेर भरे भोकै पर्लान् कि, त्योभन्दा ठुलो चिन्ता भेडा भेडा नमिलेर पुरै देशलाई भेडा ल्यान्ड घोषणा गर्लान् कि।
चिटिङ र मिटिङले बिग्रेको एउटा गोठ छ। चिटिङ र मिटिङले बिग्रेको एउटा गोठ छ। गोठको नाउँ हो भेडा गोठ। गोठभित्र तपाईँ र म मात्र होइन, अरू थुप्रै जनवादी भेडाहरू पनि छन्। तिनै जनवादीको मनुवादीले गोठ बिग्रेको, तर भेडो कुन चाहिँ हो बिग्रेको थाहा छैन नि। आफूले त अहिलेसम्म सोधेर पत्ता लगाएको छैन नि। भेडाको धर्म हो चर्नु, चर्न स्वतन्त्र पाउनु भेडा ल्यान्डमा भेडाको नैसर्गिक अधिकार मानिन्छ। सुरक्षा नहुँदा गोठको ठेगान नहुँदा ओठको चर्न पाउँछन्, चर्छन्।
गाउँ घर गोठ भनौँ न, तपाईँको गाउँ गोठ घर देश सबै देश भेडाकै छ राज। भेडाको राज देखेपछि लाग्ने गर्छ लाज। हे भोकमरीमा चरुन भेडा, गरिबीमा चरुन, तछाड मछाड गर्दै भेडा अशान्तिमा चरुन, योजनामा चरुन भेडा, व्यवस्थामा चरुन, धर्म जाति महिला भन्दै संविधानमा चरुन, महामारीमा चरुन भेडा, कोरोनामा चरुन, एक्ला एक्लै भए फेरि मिलाएर चरुन। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज भेडा मिलेका भेडा होइन, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता भेडा भेडासँग नमिलेर एकदमसँगले पुरै गोठलाई भेडा ल्यान्ड घोषणा गर्लान् कि। छाना र मानाले बिग्रेको एउटा गोठ होइन घर छ। घरको नाउँ हो भेडो घर। घरभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै वरिष्ठ भेडाहरू पनि छन्। तिनै वरिष्ठको बठ्याइले घर बिग्रेको, तर भेडो कसरी बिग्रेको थाहा छैन। आफूले त अहिलेसम्म बिग्रिने बाटो नै पाएको छैन। घर बिग्रिनु बिगारिनु वा बनाउन चाहेर सिँगारिनुमा वरिष्ठ भेडाकै प्रमुख हात छ। भेडो संसारमै अचम्मको जात छ। भेडो मान्छे जस्तो छैन, तर भेडा ल्यान्डको नियम कस्तो छ, मान्छे ठ्याक्कै भेडो जस्तो छ। तपाईँको भन्नुहोस् अब चुनावमा व्यक्ति किनिन्छन् भेडा झैँ, विदेशमा व्यक्ति बेचिन्छन् भेडा झैँ, वृद्ध आमाको र साना केटाकेटीको सानो एउटा घर भयो, हेर्दा हेर्दै भेडा उत्पादनमा घर पुरै आत्मनिर्भर भयो। हे जीवन जिउने राजनीतिमा कला देख्छन् भेडा, आफ्नोभन्दा अन्त्य राम्रो थला देख्छन् भेडा। छलाङ मार्छु भन्दै थियो जुन भेडाले पहिले, फेरि क्रान्ति गर्दै होला त्यही भेडाले अहिले। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्, सबै भेडालाई एकमुष्ट एक मुड्की शुभकामना छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्रै चिन्ता लागिरहन्छ मलाई, बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। एकदमसँगले हानिदिने हो, छाती उडाइदिने हो, त्यो हो नि त। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। अल्झिएर दाम्लो आफ्नै भेडा हाम्रा मर्लान् कि, अल्झिएर दाम्लो आफ्नै कुनै भेडा मर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो भेडा ल्यान्ड घोषणा गर्लान् कि। नेतामाथि चाहिँ म पुरापुर विश्वास गर्छु, खालि भेडाको मात्रै चिन्ता गर्छु। किनकि कुनै एकजना नेताले इतिहासमा भन्नुभएको थियो नेपाली जनता भेडो हो। कुन अर्थमा भन्नुभयो? मलाई लाग्छ अगाडि एउटा हिँडिसकेपछि त्यही बाटोमा पछाडि हिँड्ने चलन भेडाहरूको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै भेडा हौँ भन्ने अर्थमा, हामी एकमत छौँ भन्ने अर्थमा उहाँले भन्नुभएको भने ठिक हो। होइन भनेदेखि जनता भेडा हुँदा नेता पनि अवश्य भेडो मात्रै होइन गधासम्म हुनसक्छ। यो कुरालाई भने हामीले एकदमसँगले ख्याल गर्नुपर्छ भन्ने कुरो हो नि त।
गनगन टिभीलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।